ल है, म पिपलचोकमा चाहिँ एउटा हाम्रो दाई यहाँ धेरै जसो सरसफाइ गरिरहनुहुन्छ। ल हेर्नुहोस्, सरसफाइ गर्नलाई कुनै सामाजिक अभियन्ता हुनु पर्दैन, कुनै फोटो खिच्न पर्दैन, कुनै के गर्नु। यो दाई धेरै समयदेखि हाम्रो पिपलचोकमा यहाँ सरसफाइ गरिरहेको देख्छु, त्यही भएर दाईको बारेमा सानो भिडियो गराउनु मन लाग्यो। दाईले प्राय शुक्रबार चाहिँ यो चौपारीमा आएर सरसफाइ गर्नुहुन्छ, किनभने शनिबार यहाँ पूजा गर्नको लागि दिदीबहिनीहरू आमा बुवाहरू आउनुहुन्छ, त्यही भएर दाई प्रायः जसो यहाँ शुक्रबार आएर सरसफाइ गर्नुहुन्छ। दाजु आराम हुनुहुन्छ?
आराम।
दाजु घर कहाँ हो?
मेरो घर पहिला त यहीँ हो,
हजुर, अहिले
अहिले पनि यहीँ भनौँ न।
ए होइन कि तपाईँ प्रायः जसो यहाँ मैले देखिरहेको हुन्छु, शुक्रबार आउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ होइन?
होइन, म त आइरहन्छु। यहाँ मात्रै होइन, ऊ तिर्चोक पनि जान्छु।
हो र, धेरै एकदम खुसी लाग्छ क्या यो सरसफाइ गर्नको लागि कुनै सामाजिक अभियन्तै हुनुपर्छ भन्ने छैन कि, मनले गर्ने हो। प्रायः जसो दाइले गरिरहेको देखिरहन्छु, अनि म सानो दाइको बारेमा भिडियो बनाऊँ भनेर। दाजुको नाम के हो नि?
भीमलोचन।
हो, ए भीमलोचन। कति वर्ष हुनुभयो?
म अहिले 55 57 लाग्यो।
57। अरू केही काम व्यवसाय के गर्नुहुन्छ कि?
घर विषय काम गर्छु।
हो, छोराछोरी?
एउटा छोरी छ।
ए त्यही त, मैले प्रायः यहाँ देखिरहेको हुन्छु कि तपाईँले सरसफाइ गरेको, अनि टक्कै हेरिरहन्छु, खुसी लाग्छ।
होइन,
त्यही भएर दाइको बारेमा सानो भिडियोग्राम हेर्नुहोस् त, यस्ता मान्छेहरू अझै पनि समाजमा छन् है। देख्न सक्नुहुन्छ दाजु भीमलोचन दाजु यसरी हाम्रो पिपलचोकमा सरसफाइ गरिरहनुहुन्छ।
तपाईँहरू म त छिमेकी जस्तै हो के, म यहीँ हुर्किया
दाजुलाई सम्मान छ, हो सम्मान छ दाजुलाई, सम्मान छ। दाजु चाहिँ हाम्रो पिपलचोकमा मात्रै होइन, त्रिचोकतिर पनि यताउता पनि सरसफाइ गरिदिनु रहेछ।
नै,
हाम्रो भीमलोचन दाजुलाई एकदम सम्मान छ, यस्तै हुनुपर्छ समाजमा मान्छे।
यहाँको सरहरूले सबैले मलाई चिन्नु। म यहीँ हुर्किया हो कि,
ए त्यही त,
म यहीँ जन्मिया हो।
तपाईँ चितवनको बारेमा सबै धेरै थाहा आयो पिपलचोकको माहौल।
अनि त्यो
पहिलाभन्दा कस्तो छ पिपलचोक
एकदम राम्रो छ नि त अहिले।
है?
माथि काटीमा म पनि आएको थिएँ सहयोग गर्न, मिसिन मैले मगाएको। त्यो माथि।
ल हुन्छ दाइ, यार खुसी लाग्यो दाइले देख्दाखेरि। के छ? ल दाइले चाहिँ यहाँ सरसफाइ गरेर कति राम्रो गराउनु भयो दाइले। ल है, तपाईँहरू पनि यस्तै यस्तै समाजमा यस्ता मन्दिर मठ मन्दिरहरूमा सरसफाइ गर्नुहोस्, सरसफाइ अभियानमा जोडिनुहोस्, यही भन्न लागेँ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो अनि दाइप्रति कस्तो छ, दाइलाई सम्मान स्वरूप एक लाइक गरिदिनु होला है त। ल बाई बाई।